दर्शकबिन नमस्कार। अहिले म भागेश्वर गाउँपालिका वडा नम्बर 4 मेल्टा गाउँमा छु। यहाँ चाहिँ मसँग एकजना किसान हुनुहुन्छ। उहाँले चाहिँ मेल्टाको स्वरूपलाई नै परिवर्तन गर्ने गरी आफ्नो बारीमा चाहिँ उहाँले एकदमै राम्रो फलफुल खेती, मौसमी, सुन्तला, कागती लगायत विभिन्न तरकारी खेतीहरू गरिराख्नु भएको छ। उहाँले चाहिँ परम्परागत खेतीलाई चाहिँ छोडेर अहिले आधुनिक खेती प्रविधिलाई चाहिँ अपनाउँदै हुनुहुन्छ। मसँग मुकेश भट्ट हुनुहुन्छ। स्वागत छ मुकेश।
हजुर, धन्यवाद सुदर्शन टेलिभिजनलाई।
आरामै।
आरामै।
के के गर्नु भएको छ मेल्टामा? अहिले कस्तो रूपमा तपाईँले चाहिँ तरकारी खेतीहरू विभिन्न अनि यो फलफुल खेतीहरूलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले बढी जस्तो अब फलफुल खेतीमा हेर्ने हो भने सुन्तला, कागती, अमिलो जातका फलफुलहरू बढी लगाइँदैछन् भन्नुपर्छ।
कति वर्ष भयो तपाईँलाई सानो उमेरमा यो बारी सबै आफैले बनाएको भन्नुभयो तपाईँले? कति वर्ष चाहिँ भयो?
हजुर, अहिले यो हुन लाग्यो करिब करिब 6 देखि 8 वर्ष।
नै तपाईँले कति वर्ष भयो आफूलाई?
मलाई त 20 वर्ष।
20 वर्षको युवाले यो ग्रामीण क्षेत्रमा यस्तो राम्रो गर्नु भने धेरै राम्रो कुराहरू हो। उहाँ जस्तो युवालाई हामीले प्रोत्साहन गर्नुको लागि आजको भिडियो बनाउँदैछौँ र उहाँसँग आज म यो बारी भ्रमण गर्नेछु। उहाँसँग के के छ हामी हेर्नेछौँ। तपाईँहरू पनि हामीसँगै रहनुहोला।
हुन्छ, धन्यवाद।
हिँड्दै हिँड्दै हात खिच्नु होला है। अनि यो कागतीको बोटहरू देखिरहेको छु म।
हजुर,
कति वर्ष भयो यो कागतीलाई? कति महिना भयो? कति वर्ष भयो?
यो त्यहाँ बेर्नामा चाहिँ 2 वर्ष जति भयो, यहाँ लगाएको पनि 2 वर्ष भयो।
2 वर्षमा तपाईँको लगभग फल्ने भइसक्यो कागती,
फलिसकेको छ। यो कलमे गरेको बोट हो, यो फलिसकेको छ।
फल्ने गरे बोट हो। अनि यो लगानी चाहिँ कसरी ल्याउनुहुन्छ? तपाईँ भर्खरै पढ्दै गरेको र सिक्दै गरेको एउटा युवा उद्यमी हुनुहुन्छ, कसरी आउँछ यो लागत सोर्सहरू चाहिँ?
हजुर,
बोट किन्नु पर्ला, यसको रेखदेख गर्नु पर्ला होइन?
केही लगानी यही फलेको बोट बिरुवाबाट बेचेर बजारमा बजारीकरण गरेर सामान्य लगानी त्यसको छ भने बढी जस्तो अहिले बढी जस्तो वितरण गर्ने बोट चाहिँ जिल्ला कृषि ज्ञान केन्द्रले सहयोग गरेको छ।
कृषि ज्ञान केन्द्रले पनि सहयोग गरिरहेको छ।
हजुर
अनि खास गरी कृषि क्षेत्रमा चाहिँ अगाडि हिँड्दै कुरा गरौँ।
हजुर,
कृषि क्षेत्रमा सरकारले चाहिँ भने जस्तो लगानी गरेको पाउनुभयो कि पाउनु भएन? तपाईँ युवा उद्यम हुनुहुन्छ एउटा,
त्यो अहिलेसम्म त खासै भएको छैन, किनभने अब युवाहरू बढी बेरोजगार भएर विदेश पलायन हुँदैछन्। अबको केही वर्षमा यदि सरकारले गर्न चाह्यो भने केही वर्षमा उद्यमीहरूलाई, किसानहरूलाई राम्रो सहुलियत हुन्थ्यो। गाउँमै फले अनुसारको कोल्ड स्टोरेज बनाइदियो भने, गाडी सम्बन्धी कृषि गाडी सञ्चालन गरिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो अहिले मेल्टामा तपाईँले कृषि गर्दै गर्दाखेरि के कस्तो चुनौतीहरू पाउनु भएको छ र त्यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ?
हजुर, बढी जस्तो चुनौती भन्ने हेर्ने हो भने अहिलेको दृष्टिकोणमा सिँचाइ पूर्वाधारदेखि लिएर मलजल अन्य त्यो बजारीकरणको समस्या बढी देखिरहेको छ।
बजारीकरणमा के अरे बजार नपाउने समस्याहरू छ।
बजारको पाउन त पाउने, रेट कम पाउने।
यो गाउँपालिकाले कृषि एम्बुलेन्स पनि सुरु गरेको छ भन्ने सुनेका छौँ हामीले, यसले काम गरिरहेको छ कि छैन?
बढी जस्तो कृषि एम्बुलेन्सले काम गरिरहेको छैन। बढी जस्तो अब नेता र कर्मचारी भनौँ न, कुनै ठाउँमा योजना हालिहाल्यो भने त्यता सर्वे गर्न जाने, किसानको उत्पादन गरेको अहिलेसम्म अझै मेरो गाउँपालिका जस्तै गइरहेको छैन,
यहाँदेखि तपाईँको गाउँपालिकाले सहयोग गरिरहेको छ किन गरिसकेको काममा चाहिँ हात बटाएको छैन?
हात उठाएको छैन। मौसम सुन्तला भन्ने कुरो अमिलो जातको बजारमा अहिलेसम्म कृषि एम्बुलेन्समा कसैको घरबाट पनि पुगेको छैन। माग चाहिँ हामी गर्छौँ पक्कै, त्यो आउँदैन।
के भन्नुहुन्छ गाउँपालिकादेखि?
गाउँपालिकादेखि अब के भन्नुहुन्छ भने भोलि आउँछौँ, पर्सि आउँछौँ, फलाउँछौँ, तपाईँ भइहाल्छ भन्छन्, त्यति कुरा भन्छन्, भयो।
यो एउटा अहिले तपाईँ जस्तै युवाहरू विदेशी छन्, भर्खरै 20-21 वर्ष भएको युवाहरू चाहिँ बढी जसो विदेशी नै क्रम जारी छ अहिले।
हजुर हजुर,
नेपालमा हामी केही गर्न सक्दैनौँ, नेपालमा चाहिँ रोजगारी छैन र खास गरी पैसा कमाउन सकिँदैन भनेर। तपाईँले यहाँ बसेर कतिको रोजगारी सिर्जना गरिराख्नु भएको छ र कतिको चाहिँ तपाईँले आम्दानी गरिराख्नु भएको छ?
विदेश पलायन हुने युवालाई के भन्न चाहन्छु भने म विशेष रूपमा अहिले गर्न सके केही देशमै छ। सुन भनेको, सुन्तला भनेको त सुन हो आखिर। त्यही भएर म के भन्न चाहन्छु भने सकेसम्म गाउँमै गरौँ, 2 रोपनी भए पनि गर्न सकिन्छ। तरकारी खेती गरौँ, फलफुल खेती गरौँ। वार्षिक यसरी नै करिब करिब 30-35 रोपनीमा गर्न सकिन्छ भने 15 लाखको हाराहारीमा युवाहरू जान्छन् जस्तो लाग्छ मलाई। वार्षिक 10 लाख बचत जान्छ, अन्य 5 लाख
10 लाख चाहिँ बचत नै जान्छ सुन्तला खेतीबाट मात्र।
सुन्तला खेतीबाट मात्र।
अनि तीसँग सुन्तला खेतीसँगै अन्य खेतीहरू पनि गर्न सकिएला, जस्तै सुन्तलाको खेततिर हुन्छ नि, त्यस्तो खेतीहरू पनि गर्न सके, त्योबाट नै आम्दानी हुन्छ होला नि।
हजुर, सकिन्छ, अदुवा सकिन्छ, त्यसपछि हलेदो मसला बाली गर्न सकिन्छ।
त्यो गरिरहेको छैनौँ हामी किन?
गरिरहेको छैन, युवा जनशक्ति कमजोर छ अहिले, गाउँमा मान्छेहरू छैन, सबै विदेश पलायन हुन थाले। विदेश भनेको कस्तो हो कि सीमित वर्षको लागि गर्न सक्यो भने देशमै छैन, किन
यहीँ गाउँमा पनि धेरै युवाहरू छैनन्।
छैनन्।
कति छन् तपाईँले युवा हेर्दाखेरि तपाईँ एक्लै हुनुहुन्छ जस्तो लाग्यो मलाई त।
एक्लै छौँ अहिले।
एक्लै युवाले गाउँलाई नै लगभग तपाईँले एउटा सिक सिकाइराख्नु भएको छ कि गर्नुपर्छ भनेर, अरूले त्यस्तो तपाईँकोबाट सिकिरहेको छन्?
म सके मैले सिकाइरहेको छु भन्नुपर्छ। हल्का हल्का समयले भ्याइ जति यस्तो गर्नुपर्छ, बोटहरू लगाउनुपर्छ, योभन्दा हाम्रो भन्दा पूर्वतिर राम्रो भएछ, हामीले पनि त्यस्तै व्यापार बिजनेस अगाडि बढाउनु पर्छ भन्ने भनेको छु मैले।
तपाईँले विभिन्न ठाउँ भ्रमण पनि गरेर भन्नुभयो, कहाँ कहाँ जानुभयो भ्रमण र त्यहाँदेखि के के सिकेर यहाँ चाहिँ लागू गर्नुभएको छ?
हजुर, मैले बढी जस्तो पाल्पाको तानसेन कृषि अनुसन्धान केन्द्र फलफुल थियो, त्यसै गरी त्यो म्याग्दीको बेनी बजार बास्कुना नाम भन्ने अहिले भर्खरै न्युजमा पनि हाइलाइट आइरहेको छ एकदमै। करिब करिब 25 परिवारले 2 करोडको सुन्तला आम्दानी गरेर प्रति परिवार 8 लाख कमायो भन्ने पनि अहिले चलिरहेको छ। गर्न सक्यो भने 200 बोटले सुन्तलाको करिब करिब यही गाउँमा बसेर एउटा उद्यमीले राम्रोसँग गर्यो भने 10 लाखको हाराहारी एउटा व्यक्तिले बेच्न सकिन्छ भन्ने मेरो लक्ष्य छ वार्षिक।
वार्षिक। अब त्यो 10 लाखले चाहिँ गाउँमा त्यतिले मात्रै त नहोला नि त, अन्य के के गर्न सकिन्छ सोच्नु भएको छ?
अन्य तरकारी खेत मैले चाहिँ तरकारी खेती, भेडा बाख्रा पालन, पशु पन्छी अनि भैँसी पालन मलको लागि पनि चाहियो।
के के गर्ने सोच्नु भएको छ तपाईँले चाहिँ?
सकेसम्म अर्ग्यानिक युज गर्नु पर्यो, नभई नहुने भयो भने इनअर्ग्यानिक गर्दा पनि हुन्छ।
अब यो मेल्टा क्षेत्रलाई चाहिँ यही सुन्तला, कागती अनि मौसमीहरूतिर चाहिँ अगाडि बढाउनुको लागि सरकारले कुन कुन पहल कदमीहरू चाहिँ चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, सरकारले एकचोटि सबैले 3-4वटा फर्म दर्ता गरेर अगाडि कसरी बन्ने प्रदेश जिल्ला कृषि ज्ञान केन्द्रबाट सिफारिस दिएर पालिकाबाट अन्यले सहयोग गरेकोमा पकेट क्षेत्र, विशेष पकेट क्षेत्र भनेर होइन, सुन्तला पकेट क्षेत्र भनेर दर्ता गरिदिए राम्रो। यो ठाउँलाई एकदम सिँचाइमा अन्य कुरामा पनि राम्रो व्यवस्था गरिदिए राम्रो लाग्थ्यो मलाई।
पकेट क्षेत्र गऱ्यो भनेपछि यहाँको चाहिँ समृद्धि चाहिँ हुन्छ होइन?
समृद्धि हुन्छ, किनकि एउटा फलफुल फलेको फलमा पनि किनकि हाम्रो ट्याग लाग्नु पर्यो, यो फर्मबाट आएको, यो ठाउँमा आयात हुँदैछ निर्यात हुँदैछ भन्ने हामीलाई पनि जानकारी हुन्छ, हाइलाइट आउँछ नि यो नाम पनि।
अनि तपाईँको जस्तै अहिले तपाईँले चाहिँ आफ्नो पर्सनल उसमा चाहिँ कति आम्दानी गरिराख्नु भएको छ वार्षिक?
हजुर, त्यो पर्सनल वार्षिक आम्दानी हेर्ने हो भने अहिले 10 देखि 15 लाख हुन्छ जस्तो लाग्छ। सबै कुरा हेऱ्यो भने वर्षमा यदि काम गर्नु राम्रो सक्यो भने, क्षमता भयो भने हुन्छ।
10 देखि 15 लाख चाहिँ हुन्छ आम्दानी। अब यहाँ बोटहरू हेरौँ, अरू के के छ मलाई यसो देखाउँदै गर्नुहोस् न है। यो कागती नै तपाईँको आइरहेको।
यो कागज, हजुर,
अरू के के छ यहाँ लागेको चाहिँ?
यो कागती छ, यो चाहिँ सुन कागती भेराइटी, यो अहिले पनि फुल्दैछ। यसको रेट पछि गएर यही दैन्द्र बजारमा यसकै 100 रुपियाँ केजी हुन्छ यो होलसेल यो।
100 रुपियाँ केजी होलसेल। ओके। अनि माथितिर यो गोलभेडा पनि देखिरहेको छु म।
हजुर,
अरू के के छ जस्तो यहाँ लाग्नु भएको चाहिँ?
केरा पनि छ, केरा।
केराहरू पनि छ।
हजुर,
तपाईँले सुप पनि लाउनुहुन्छ?
सुप पनि लगाएको छौँ।
सुप चाहिँ कसरी छ? सुपको मार्केट चाहिँ के छ?
सुपको मार्केट राम्रो बनायो भने 800 रुपियाँ लिटर छ अहिले।
800 रुपियाँ लिटर है तपाईँले बेच्ने रेट।
हजुर, अहिले बेच्ने रेट। यता चाहिँ केराबारी छ बढी जस्तो। यता अब सुन्तलाको बोट हुँदैछ, केही वर्षपछि यता सुन्तलाको बोट फल्दैछन्। यता यो एरियामा मात्र, यो बाटो आएको, त्यो बाटो आएको, तलसम्म यता केराबारी साइडमा
100वटा सुन्तलाको बोटहरू यो एरियामा। 100वटा सुन्तलाहरू तपाईँले आफैले लाउनु भएको हो?
आफैले।
ए त्यही त, कस्तो राम्रो गर्नुभएको छ। यो माथितिर पनि हेर्दै जाउँ हामी, माथि यो मौसमीका बोटहरू पनि टन्नै आएको रहेछ।
हजुर,
अरू के के लाउनु भएको छ? केही भन्न यहाँ छुटेको कुरा, मैले सोध्न छुटेको कुरा केही छ?
बढी जस्तो यो अब अहिले अचारमा प्रख्यात हुँदै गरेको टमाटर छ, त्यसै गरी सुन्तला भनौँ, अब कागती भइहाल्यो। बढी के के विचारको लागि अनारको पनि बोट छन्, एउटा एभोकाडाको पनि बोट छ,
ए तपाईँ यो सँगसँगै प्रयोग पनि गरिराख्नु भएको छ कि हुन्छ कि हुँदैन भनेर हो?
प्रयोग पनि हुन्छ कि हुँदैन। सतमासको यो खुमानी लिएर पनि लगाइरहेको छौँ। सबै कुरा छ भन्नुपर्छ।
लगभग सबै कुरा गरिराख्नु भएको छ।
हजुर,
अन्य गाउँमा पनि भएको छ कि छैन खेती विस्तार?
अन्य गाउँमा पनि बिस्तारै हुँदैछ। बागेश्वर गाउँपालिकाको हेर्ने हो भने 4 र 5 नम्बर वडामा सुन्तला र अमिलो जातको बढी फलफुल उत्पादन भइरहेको छ गत आर्थिक वर्ष।
एजुकेसन चाहिँ के पढ्नु भएको तपाईँले, के गरिराख्नु भएको?
मैले कृषि पढेको अहिले चौथो वर्ष एग्रिकल्चर आइसिआई।
आइएससी। त्यसले पढिसकेपछि यो गर्दाखेरि चाहिँ सहजता कतिको हुँदो रहेछ, ज्ञान चाहिँ कतिको त्यसले चाहिँ यहाँ फिल्डमा उत्रिसकेपछि त्यसले सहजता गर्छ?
हजुर, फिल्डमा उत्रिसकेपछि त 80% यसले ज्ञान दिँदो रहेछ।
हामी जो परम्परागत गरिरहेको छौँ त्यसले पढिसकेपछि के काम हुन्छ?
परम्परागत भन्दा यो पढेको हल्का बढी, पढेको भन्दा बढी नलेज यसले दिइरहेछ।
ए, तपाईँको पढेको भन्दा चाहिँ बढी अहिले तपाईँले यहाँ गरेर पाइराख्नु भएको छ हो?
मैले गरेर पाइरहेको छु।
पढेकोमा चाहिँ कस्तो थियो? पढाइ प्रभावकारी थियो कि थिएन? नेपालको कृषि पढाइ कस्तो छ?
कृषि पढाइ प्रभाव थियो तर गतिलो थिएन, त्यसमा प्र्याक्टिकल चाहिँ कम थियो।
प्र्याक्टिकल कम हुन्छ है। हस्, thank you.
Thank you.